मलाई फेरि यस्तो के लेडिजले यस्तो राइड गरेको मनपर्छ के।
कस्तो आश्चर्य लाग्ने ठाउँमा।
हिजो सोलुको उसारिराख्नु भएको थियो।
हो, हेर्नु भएको थियो? यो चाहिँ रहेछ स्वर्ग जाने बाटो। ल।
हिजो तपाईँलाई देखिरहेको थिएँ मैले।
कहाँदेखि?
हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आज चाहिँ म जाँदैछु ओखलढुङ्गादेखि हलेसीसम्म। अनि हजुरहरूलाई थाहा नै छ अब ओखलढुङ्गामा मैले कति धेरै माया साथ सपोर्ट पाएँ, हाम्रो सुभाष दाई, नितु दिदी अनि हाम्रो अब सन्तोष होइन सबै, अनि हाम्रो निश्चल दाईहरू सबैजनाबाट क्या, अनि हाम्रो कुशल सबैजनाबाट यति धेरै माया पाएँ, यति धेरै माया पाएँ। स्पेसली चाहिँ नितु भाउजू र हाम्रो सुभाष दाई अनि त्यसपछि हाम्रो निसु होइन, उहाँहरूकै घरमा 2 दिन बसिसकेपछि चाहिँ अब एकदमै गाह्रो फिल भइरहेछ छोडेर जान चाहिँ। अनि it's so hard for me. पहिला जस्तो भए चाहिँ म रुन्थेँ, तर अहिले चाहिँ म अलिक स्ट्रङ भएको छु, सो रुँदिनँ, रुनेवालामा छैन। अनि अभियसली दादा र भाउजूलाई पनि त्यही नै भएको छ, तर अब के गर्नु, नेपाल यात्राको लागि हिँडेको मान्छे अब यतै अल्झेर पनि भएन होइन। अरू पनि धेरै मान्छेहरूसँग भेट्नुपर्ने छ, धेरै मान्छेहरूको रहनसहन बुझ्नु छ, सो यात्रालाई अगाडि बढाउनु नै पर्नेछ। सो म निस्किन्छु अनि आजको प्लानिङ चाहिँ हलेसीसम्म जाने हो। सो let's see अब हलेसीमै बस्छु कि के गर्छु। सो अब एकैचोटि गोप्रोमै भेटौँ ल।
खोइ कहिले हुन्छ आमा, हेरौँ, जान्छु। हुन्छ हुन्छ, अब पहिला घुमिसक्ने कहिले है। दसौँ जिल्ला भयो हिजो सोलु। आइया।
एकदम बिस्तारै जाउँ ल।
हुन्छ ल दाइ, हजुर जानुहुन्न पसल अहिले?
अहिले म जाँदिनँ पसल।
ए हुन्छ। यस्तो है अब यति हेभी भयो। ल दाइ निस्क्यो ल, ल जाऊँ।
बिस्तारै जाउँ ल।
सो भाउजू पसल जानुहुन्छ नि त, अनि भक्तपुरमा जाँदैछु अब। यो चाहिँ एलएनकीले टाइट गर्नुपर्ने, अब सिटै खोल्न मिल्दैन अझ त, भिडियो हाल्नु पर्ने रहेछ। लास्ट यही धेरै माया गरेर है, माया साथ दुई दिन त मलाई यति प्यारो भयो, यति प्यारो भयो। पहिला आँसु भए चाहिँ म रोएर जाने रहेछु, अहिले चाहिँ अब अलिक स्ट्रङ भएको छु क्या, अहिले रुँदिनँ क्या होइन। टिचर अनि निसु स्कुल गयो होला
खानेकुरा चिप्स बोक्ने एउटा।
नै, यो मैले दिएको भनेर निसुपलाई दिनु नि। हुन्छ ल, धेरै धेरै धन्यवाद ल भाउजू, बोल्दै गरौँ न है। ल ल, thank you so much. ल बाई भाउजू, गएँ है त। हस् ल बाई। ओके, सो यहाँबाट मेरो फेरि पनि सोलो राइड स्टार्ट भयो। के अनु खासमा यताबाट जानुपर्ने, म भावनामा बहकिएर गएछु उता क्या। भाउजूले फोन गर्नुभयो अनि कहाँ गएको तपाईँ म्याचतिर पनि अय्या ऊ भाउजू हेरेर बस्नुभयो। अय्या म त त्यो माथि होइन बस पार्क जाने बाटो देखिसकेपछि पो ए भन्छु, अनि रोकिएको क्या म।
रोकिँदै थिएँ त मैले कल गर्दा, अनि म त तेल हाल्नु गएको होला एकछिनमा आउनुहुन्छ होला भनेर यसो विचार गरेँ। अनि दाइलाई नि सोधेँ फेरि पेट्रोल त टन्नै लगाएको छ भन्छ, उँधो नि छ नि त पेट्रोल पम्प, थाहा होला नि त उँधो यस्तो हर्कपुर माथि।
अँ थियो नि पेट्रोल पम्प। म त यतै भनेर लागेको छु क्या, हाँस उठ्यो मलाई। हिजो यतै गएको अनि यतै भनेर के भएछ है। अय्या हाँस उठ्यो मलाई।
म चाहिँ पेट्रोल सकियो क्यारे भन्छ। लु बिस्तारै जानु ल।
ल बाई बाई। अय्या धेरै भावनामा बहकियो है, यस्तो हुन्छ मान्छे। सो अब यहाँबाट हर्कपुरसम्म चाहिँ एउटै बाटो भयो, त्यही भएर म भिडियो बनाउँदिनँ खासै धेरै। सेम हिजो आएकै बाटो हो।
छ यत्रो, अनि गाडी आएको दुईवटा टिप्पर। फोनमा फोन घुमाउँदै एउटा टिप्पर अर्को ठाउँ छ। डेन्जर डर लाग्छ अब। आयो भोजपुर आयो हलेसी यता। दाइ
हजुर हजुर,
फ्रुटी छ?
फ्रुटी छ,
फ्रुटी दिनु।
बस्नु बस्नु बिसाउनुहोस्।
होइन, लिएर जाने।
लिएर जाने।
अस्ति तपाईँलाई सोधेँ होइन मैले बाटो।
आज कहाँको टुर, कहाँसम्मको टुर?
आज अब हलेसी गएर बस्ने।
हिजो सोलुको उसाएर राख्नु भएको थियो।
हो, हेर्नु भएको थियो? वाउ। अब आज हलेसी जाने, दिक्तेल सिक्तेल घुम्ने, हलेसी यसो दर्शन गर्ने।
सोलुबाट आउनुभयो म्याम?
अँ
उता उतैबाट जाने होइन तपाईँ होइन, भोजपुर हुँदै?
अर्को एउटा नि दिनु। हो हो, भोजपुर हुँदै जाने। अनि अब उतै उतैबाट इलाम निस्किन मिल्यो नि।
ठिक छ। मजाले मिल्यो, समोसा इलाम धनकुटा सबै मिल्यो त।
हो
भोजपुर पुगेपछि तपाईँलाई सजिलो भइगयो।
हजुर।
अहिले
भोजपुर पुगेपछि सजिलो।
अँ
के छ भने त्यहाँको बाटो पनि अहिले सोलिङ गरिरहेको छ, त्यो बाँझेको ठिक छ।
ए हजुर। अँ ए अँ, त्यतैबाट जाने। अनि गर्मी रहेछ यहाँ। हलेसीमा चाहिँ चिसो होला कि कस्तो होला?
अँ, हलिसी चिसो त्यहाँ
त्यहाँ चिसो,
ए चिसै छ।
चाहिँ गर्मी छ।
यहाँ गर्मी गर्मी भयो माथिबाट आएर के।
तर आज हलेसी बस्छ भने हलेसी घुमेर मुडे गयो, मुडे बसेर ठिक छ। ए चिसो छ मुडे।
अँ, त्यहाँ चाहिँ चिसो छ।
हलेसी घुमेर जायो नि।
हलेसी घुम्न बेलुका बेलुका फेरि मुडे गयो, मुडे चढ्यो न मुडे हलेसीबाट मुडे त 1 घन्टा पुगिहाल्छ।
त्यही माथि त हो म।
ए अँ, आरती भ्याउँ कि भन्ने सोच, हेरौँ के हुन्छ अब।
ए वान चिसो छ फेरि ठाउँ चाहिँ त्यहाँ चाहिँ।
हस् ल, धन्यवाद, बाई बाई। हस्, thank you. दाइले हेर्नु भएको छ, सोलुखुम्बुतिर हुनुहुन्छ भन्नु। हरे राम। आमा के हो?
बिहान भर्खर पोस्ट देखाएको थिएँ।
तिमी कहाँबाट यता आयौ?
म खोटाङ गएको थिएँ।
ल
त्यस आराम थियो।
एकदमै।
एक्लै नै हो?
अँ, को हुन्छ त अनि?
आज कता बस्ने जाने गएर?
हलेसीतिर बस्छु भन्ने सोचेको। हलेसी जान्छु, हलेसी चाँडै नै पुगिन्छ। हलेसी गएर अनि दिक्तेल अब खै हेरौँ बिस्तारै जाउँ।
ल।
बाई। कहाँबाट अविरल भेटेर यस्तो कोइन्सिडेन्ट हुन्छ फेरि है लाइफमा, जिन्दगीमा उतै उतै काठमाडौँतिरै भएको बेलामा नभेटिने मान्छे ल राइड अब त्यो पनि यहाँ भनौँ न अनएक्सपेक्टेड हो नि त। ल हलेसी जाँदैछु नि त म। जयराम यता अरे, हलेसी यता अरे। हलेसी जाने हो हलेसी।
कति दिन भयो तपाईँ हिँड्नुभएको?
म आज 5-6 दिन भयो।
घर चाहिँ कहाँ तपाईँको?
मेरो काठमाडौँ सीतापाइला।
ए भ्लग बनाउनु हुन्छ, भिडियोहरू हाल्दै हुनुहुन्छ त्यहाँ?
अँ भिडियोहरू छ नि, शीतल गिरी नै छ यसरी छ, हेर्नु न।
तपाईँको मैले कहाँ हेर्नु चाहिँ हेरेँ जस्तो लागेको छ होइन, तर म त्यति प्रायः भित्र गएर चाहिँ हेरेको छैन होला।
ए हजुर।
हेर्दै हेर्दै जाँदाखेरि आउँछ कि
अँ हुनसक्छ।
त्यो पनि हो। अनि मलाई फेरि यस्तो के लेडिजले यस्तो राइड गरेको मनपर्छ कि, त्यही भएर म हेर्छु।
ए हजुर, प्राय मान्छेलाई हुन्छ।
त्यो छ नि त्यो।
हुन्छ ल सर, thank you.
छ। यो प्लानिङहरू पनि सोचे अनुसार नै गइरहेको छ भन्नाले रुटहरू, यो रुटहरू चाहिँ कुनै पनि म्यापमा देखाउँदैन क्या। यता ओखलढुङ्गा जाने बाटो पनि यताउता मध्य पहाडी राजमार्ग, मध्य पहाडी मार्ग हो नि त, अनि रुटमा नदेखाउने। तर जो अब कति दुःख गरेर आइटिनरी बनाइयो होइन, प्लानिङहरू बनाइयो, टाइम लाग्यो अलिअलि, अनि त्यो कुरा चाहिँ त्यही अनुसार नै हामी चलिरहेको छौँ होइन। त्यो जे होस् अहिलेसम्म चाहिँ एकदम वेल म्यानेज अनि एकदमै राम्रो तरिकाले गइरहेको छ ऊ चाहिँ मेरो टुर। अनि बाटो चाहिँ यस्तै अब यो पुरानो पछि के अरे पुरानो पिच, अनि अब कतै कतै खाल्डाखुल्डी खाल्डाखुल्डी, अनि यस्तो थोरै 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 अफरोड, अब यसपछि अफरोडै अफरोड आउने हो के हो, यस्तै छ है। खासै खासै धेरै भिडियो पनि गरेको छैन मैले, किनभने अब रोड सेम नै भयो। पेट्रोल छैन भने भन्ठाने मैले।
पेट्रोल छ, अलिक कम कम छ, अनि इमर्जेन्सीलाई मात्रै दिइरह।
ए ओके नाइस। फुल हालिदिनु मिल्यो कि नै त?
कति निस्किन्छ, जति आउँछ त्यति लगाइदिउँला न हो।
हजुर हुन्छ।
हिजो तपाईँलाई देखिरहेको थिएँ मैले, ऊ सोलुखुम्बु जाँदै हुनुहुन्थ्यो होइन?
कहाँ देख्नुभयो? हो बाटोमा देख्नुभयो कि भिडियोमा?
होइन, भिडियोमा।
ए सोलुखुम्बु गएर आएको
त्यहाँ हाम्रो निश्चल दाईहरूसँग, निश्चल दाईलाई त्यो भिडियो।
हो निश्चल दाइहरूसँग गएर आएको।
एक्लै हो तपाईँ?
अँ एक्लै हिँडेँ।
ए, यता कहाँसम्म हिँड्नु?
अब यताबाट यहाँ आज हलेसीमा बस्छु, अनि त्यसपछि त्यतैबाट पूर्वतिर लागेर अनि घुम्ने।
हजुर, यता भोजपुर हुँदै?
हजुर भोजपुर हुँदै। भोजपुर पुग्न कति टाइम लाग्ला यहाँबाट?
भोजपुर त टाइम लाग्छ धेरै।
ए हलेसी मन्दिर यता, हलेसी मन्दिर यताबाट जाने है? कति माथि छ हलेसी मन्दिर?
हजुर, यहीँ अगाडि हो।
अब यता बस्ने ठाउँहरू छ कि छैन?
छ, हजुरलाई बस्ने ठाउँ चाहिएको छ भने छ, हाम्रैमा पनि छ।
माथि छ? हलेसी मन्दिर नजिकै छ?
हजुर, मन्दिर अगाडि नै पर्छ।
हुन्छ। कसरी छ कस्टहरू
हेर्ने र छ, हेरी हेरी छ रुमहरू।
भन्नाले कस्तो कस्तो भयो?
अब डबल बेड, सिङ्गल बेड हेरी हेरी त्यस्तो छ।
सिङ्गल बेड, अब एकजना मात्रै हो म।
हजुर, यो इलाका अगाडि हिँड्दै गर्नु, म आउँछु।
ए कसरी छ कस्ट?
कर त अब हेरेर।
मिलाएर कतिमा गरिदिनुहुन्छ?
अब हेरी हेरी छ, अब 1000, 1100, 1200सम्म छ।
ए कहाँनिर हो भन्नु त ठ्याक्क?
इलाका अगाडि ठ्याक्कै रोक्नु, यहाँबाट सिधै जानु, इलाका अगाडि ट्याक्कै त्यहीँ।
हजुर जस मन्दिर जानु नजिक पर्छ है?
अँ, मन्दिर 2 मिनट ला छ।
पार्किङ छ?
पार्किङ यतापट्टि गर्दै गर्नु, म आउँदै गर्छु।
हुन्छ। ओके, सो अहिले चाहिँ म हलेसी महादेव जाने बाटो आइसकेँ। कहाँनिर हो इलाका भनेको? इलाका प्रहरी यस्तै केही होला अन्त। हलेसी महादेव, हलेसी महादेव जाने कताबाट?
यहाँ
ए यहाँबाट हो। ए
त्यतै पार्किङ।
हुन्छ। अब अहिलेको दिदीलाई आउँछु भनेपछि त जानु पर्यो गाइज, धोका दिनु त हुँदैन। आफूले धोका दियो भने सबैले धोका दिन्छन्। सो फर्किन्छु, अहिले आउँछु। अहिले चाहिँ म खोटाङ आइसकेँ अनि खोटाङमा आएर चाहिँ मैले रुम चेक इन पनि गरिसकेँ। अनि यहाँ चाहिँ तल लामा बाजे हुनुहुन्थ्यो, अनि उहाँसँग इन्फर्मेसन लिएँ। यहाँको दिदी उहाँहरूले एकदम एप्रिसिएट गर्नुभयो म यसरी हिँडेको देखेर है, एकदम धेरै खुसी पनि लागेको छ। अनि भोक पनि लागिरहेको छ, अघि बाटोमा खाएँ, भोक धेरै लाग्यो होइन, तर खाना त पऱ्यो नि त होइन, आफूलाई पेल्न पऱ्यो भनेर चाहिँ मैले यो खाँदैछु। होटल नै राम्रै छ होइन। मेन भनेको चाहिँ दिदीले एभ्री कुरा यति मिठो पकाउनु हुँदो रहेछ, लाइक चिया पनि यति मिठो थियो, यो चना पनि कति मिठो छ, क्या मिठो छ कसम। सो दिदीको होटलको नाम पनि राखिदिन्छु। मन्दिर चाहिँ ऊ त्यहीँ हो क्या, ऊ त्यहीँ हो। अब चाहिँ म मन्दिर जानलाई रेडी भएको। अनि म चाहिँ यहाँनिर नमो हलेसी गेस्ट हाउस भनेर जुन यो ठ्याक्कै इलाका प्रहरी कार्यालयको अपोजिटमा बसेको छु। अनि अब चाहिँ मन्दिर यता हो। अनि त्यसपछि केभहरू पनि छ, तर केभ चाहिँ 6 बजे बन्द हुन्छ। तर मेरो युट्युबको काम यताउताले गर्दाखेरि ठ्याक्क 6 बजे भिडियो हाल्छु नि त। सो त्यसले गर्दाखेरि थोरै टाइमिङ मिलेन। सो अब केभ जान पाएँ भने जान्छु, अदरवाइज भोलि जाउँला।
अनि अब यहाँबाट जहाँसम्म मिल्छ त्यहाँसम्म बाइक लगौँ अनि त्यहाँ फोटो खिचौँ भनेर लान लागेको खासमा चाहिँ। सो अब यहाँको भाइ मसँगै जान्छ अनि त्यसपछि अब गोप्रोबाट भिडियो गर्दिनँ, यो फोनैबाट हो। ठ्याक्कै त्यस्तै त्यस्तै रहेछ भ्यू देखिँदैछ है। फर्स्ट टाइम देखेको मैले गुम्बा जस्तै भनौँ न, गुम्बा नै हो हुन त, तर गुम्बालाई मन्दिर पनि भनेर मानेको चाहिँ राम्रो हो है, धेरै राम्रो। आइया हामी त कता कताबाट छिरेर कता कता आइपुग्यो। आइया यो बाटो कता जाने बाटो बाबु? उयो तल,
यो उता काठमाडौँ जान्छ, यता दिक्तेल,
यताबाट काठमाडौँ, यताबाट दिक्तेल।
यतादेखि यता काठमाडौँ।
ए ए ए तिमी गएको छौ दिक्तेल?
हामी यतै बसेर
ए हो।
त्यहाँ 2 वर्ष बस्यौँ, अनि यतै पढ्छ।
अँ ए कस्तो चिसो हावा आयो हौ, माथि पुग्ने होइन त? त्यही माथि पुग्ने होइन? ए ए ओके ल जे होस्, भ्यू पोइन्ट जाँदैछौँ। अझ सनसेट भइसक्यो न त बबाल देख्थ्यो। कस्तो राम्रो भ्यू देख्दो रहेछ यहाँबाट है, पुरै खोटाङ जिल्ला, खोटाङ जिल्ला सबै देखिँदो रहेछ। यहाँनिर एउटा ढ्याङ लामाहरू बस्ने ठाउँ होला।
तिमीलाई दुख्छ दुख्दैन कहिले? सधैँ सेकेको सेके गरेपछि दुख्दै दुख्दैन है।
ए यहाँ जिउ दल्यो भने दुख्दैन जिउ?
50 50 बोकेको बत्ती बाल्यो सादाको बत्ती, तर यो चाहिँ हाम्रो परिवारको।
ओहो मन्दिर, अचम्मको मन्दिर रहेछ नि त, ठाडै ओह्रालो छ यहाँ है। यादै नभएको म अघि कहाँबाट निस्केँ? ए यहाँबाट? ए अब यहाँबाट देख्दा कस्तो डेन्जर देख्दो रहेछ। आरती सुरु हुन लाग्यो, चाहिँ आरती स्टार्ट हुन लाग्यो,
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे कारं व्याप्तं येन चराचरम्।
पूजा गर्दै हुनुहुन्छ।
पादयुगं रविरुद्रपिता ॐ हर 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 महादेव। जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बितं श्री शिवपञ्चाक्षरस्तोत्रम्। श्री रुद्रा।
सो अहिले चाहिँ हलेसी सबै दर्शन गरेर म आफ्नो रुम पनि आइसकेँ। अनि रुम चाहिँ यति फोहोर छ किनभने भद्रगोल, किनभने मैले अघि कुर्ता झिक्न लागेँ, अनि कुर्ता झिक्नको लागि यो सबै खोल्नु पऱ्यो नि त, त्यही भएर चाहिँ। अनि अब फेरि प्याकिङ गर्छु, भ्लग एडिट गर्छु, अनि यसरी नै बित्दैछ दिन। अब झ्याल खुलेर आयो त किराहरू छिर्दो रहेछ। एनिवेज आजको भिडियो चाहिँ के कस्तो लाग्छ है हजुरहरूलाई? अब यो चाहिँ अब धार्मिक एउटा आस्थासँग रिलेटेड भयो। अझ भोलिको दिन घुम्नै बाँकी छ, केभहरू गुफाहरू मैले घुमी भ्याइसकेको छैन। मैले आज जस्ट एउटा मन्दिर भ्याएँ, अनि त्यसपछि आरती भ्याएँ। स्पेसली म आरती एकदमै मनपर्ने मलाई, पशुपतिको पनि आरती एकदमै हेर्न जान्थेँ म। हजुरहरूलाई थाहा छ कि छैन, मेरो पुरानो भिडियोहरू हेर्न जान सक्नुहुन्छ।
एक्लै जाने, किनभने एक्लै गयो भने चाहिँ फिल गर्न पाइन्छ। धेरैजना गयो भने चाहिँ गाई गई, अहिले पनि त्यस्तै भएर कि गाई गई गाई गई। एउटा लाइफमा, एउटा जिन्दगीमा वा एक दिनमा हामी जति पनि क्रियाकलाप गर्छौँ त्यो सबै आफ्नो ठाउँमा छोडेर चाहिँ एकछिन एक घन्टाको लागि चाहिँ शान्त हुन जाने हो क्या। आरती भनेको चाहिँ पिस हुन जाने हो कि एक घन्टा चाहिँ आफ्नो मनलाई शान्त बनाउन जाने हो जस्तो लाग्छ। अनि त्यो एक घन्टा पनि किन झाइँचो झाइँचो गर्नु होइन। सो म पहिला पहिला एक्लै जान्थेँ, अनि आज हाम्रो भाइ गएको थियो, अनि एकदमै हामीले अब त्यति सानो एजमा पनि कति इन्जोय गरेर बोर नभइकन मजाले बसिरहेको थियो मसँग भाइ। अनि आरती सारती यताउता भ्यायौँ। अनि अहिले चाहिँ म आफ्नो होटेल आइसकेँ। अनि अब भोलि कता कता घुम्छु अभियसली म देखाइहाल्छु हजुरहरूलाई। अनि आज चाहिँ हलेसी जान लागेको, अब हिजो चाहिँ ढिला पनि भयो, सो गुफाहरू यताउता जान पाइरहेको थिइनँ नि त। सो अब आज चाहिँ गुफाहरू पनि जान्छु, हलेसीको दर्शन पनि गर्छु। अनि कस्तो पर्फेक्ट टाइमिङ भयो नि त, म स्याटरडे आइपुगेँ एउटा कुरा त। अनि त्यसपछि बिहान म यहीँ बस्नाले गर्दाखेरि चाहिँ मलाई बिहान जान पनि पाएँ नि त मैले। अब मन्दिर भन्ने बित्तिकै भोको पेट यताउता जाने चलन छ नि त, सो त्यो पनि सम्भव भयो। यो चाहिँ मनको शान्ति मात्रै हो है। यदि हजुरलाई एकदम धेरै भोक लाग्ने स्वभाव छ, तर अब मन्दिरको लागि भनेर मन्दिरमा गएर ढलेर चाहिँ हुँदैन। सबभन्दा फर्स्ट कुरा आफ्नो हेल्थ हो। तर मलाई चाहिँ अब खाली पेट जानु चाहिँ ठिक लाग्छ। सो अनि म सक्छु पनि, अनि कहिलेकाहीँ फास्टिङ गर्नु पनि राम्रो हुन्छ। सो म चाहिँ मन्दिर जान्छु, अनि बिहानै मन्दिर जाँदाखेरि चाहिँ एकदम फ्रेस हुन्छ कि आजको दिन नै राम्रो हुन्छ। सो म चाहिँ मन्दिर जाँदैछु अब मन्दिरतिरै गएर भेटौँ है।
मान्छेहरू उता गएपट्टि पो गइसक्यो होला घुम्नु।
ओहो मन्दिर त गुजबम आउने पो रहेछ। ए आमा, अहिले चाहिँ हामी तल मन्दिर जाँदैछौँ है। के मन्दिर भन्छ बाबु? के मन्दिर? ए अर्को पनि गुफा छ, अर्को पनि गुफा छ कि यही दुइटा हो? ए ओके। हिजो लामा दाईले भन्नुभएको थियो के तलको गुफामा चाहिँ राक्षस विजय गरेको, अनि माथिको गुफामा चाहिँ बुद्धिस्ट अनुसार माथिको गुफामा चाहिँ उहाँहरूले आयु आफ्नो अमर आयु प्राप्त गरेको भन्नुभएको थियो। यो तलको चाहिँ होला त्यस भए होइन त?
पार्वतीको र महादेवको पाइला
यहाँ चाहिँ जस पार्वती र शिवको चाहिँ पाइला पनि छ अरे। देखाउनु त पाइन्छ होला र?
त्यहाँभित्र पाइन्छ पाइन्छ।
अँ पाइँदैन? पाइन्छ अरे। ल देखाउँछु है। म चाहिँ पुरै अब बुढेसकाल लाग्यो, धर्मकर्म गर्न हिँड्ने धर्मात्मा देखेको छु।
त्यहाँ
के गर्नुपर्छ अरे बाबु?
होइन, त्यहाँबाट चाहिँ आकाश देखिन्छ क्या यस्तै।
अँ आकाश देखिन्छ? ए वाउ। कस्तो अचम्मको कुरा है। बजायो त हाम्रो मिल्दैन क्या। ए चमेरो छ, बत्ती बाल्न पर्ने रहेछ भनेको, माथि फेरि उज्यालो रहेछ झलल्ल। आहा नि त नि, यो चाहिँ रहेछ स्वर्ग जाने बाटो। ल आफै टाँसेको चप्पल। लौ तिम्रो टाँसेन? कस्तो आश्चर्य लाग्ने ठाउँमा। खोइ यति ठुलो हो पाइला। सो यहाँबाट चाहिँ यदि धर्मात्मा छ भने चाहिँ पानी झर्छ, पापी छ भने चाहिँ पानी झर्दैन भनेको भाइको हातमा पानी झरेन। यो झर्दैन पानी, पानी भए पो झर्नु त।
झर्छ। पहिला चाहिँ दुध
पहिला दुध झर्थ्यो र अहिले पानी। म त पापी त थिइनँ हौ, आएन त अनि।
त्यही पानी होला यता।
जति हेरे पनि नपुग्ने। यता नि गुफा, यता यो पाइला हो, यो नि पाइला हो। यहाँ अब देखिहाल्नुभयो है। अनि यहाँनिर चाहिँ पानी झर्ने ठाउँ रहेछ। मेरो हातमा पनि पानी झऱ्यो, यसको मतलब म पापी होइन, बाबु पनि पापी होइन ल। अब हामी जान्छौँ तल, अचम्मको ठाउँ रहेछ। ओ ल ल,
यहाँ चाहिँ पानी पर्दैन, यो चाहिँ पखालेको हो।
अँ अँ
त्यहाँ पानी परेको बेला यहाँ चाहिँ केही पनि हुँदैन।
त्यहाँ माथिबाट पानी छिर्दैन।
यहाँ चाहिँ यो पखालेको।
ल अर्को अचम्मको कुरा कि यस्तो वाङवाङ्गी छ होइन, हेर्नु है, यस्तो वाङवाङ्गी छ। यहाँ पानी पर्दाखेरि यहाँबाट कहिले पानी आउँदैन अरे, आफै अचम्म। अनि यो माथिबाट हेर्ने ठाउँ चाहिँ कहीँ छैन? छैन।
जङ्गलै जङ्गल जानुपर्छ।
झनै चिप्लेको यो के हो? यो जङ्गलै जङ्गल छ। अनि कसरी पानी नपर्ने है यहाँभित्र, अचम्म रहेछ। ल यसो खाना खाने अब, तर यति धेरै खाना चाहिँ म खाइसक्दिनँ।
सादा खाना छ है, हजुरलाई सेवा गर्नु पर्यो।
धन्यवाद, thank you so much appreciate गर्नुभएकोमा।
एउटा टिका लगाएर
धन्यवाद दिदी, thank you.
हजुरलाई।